यहाँ एउटा कन्स्ट्रक्सन छ, त्यो भनेको रेक्ट्याङ्गलको कन्स्ट्रक्सन हो र रेक्ट्याङ्गलको कन्स्ट्रक्सन गर्न गइरहेको छु। र यसको लागि पहिला जियोजेब्रा ओपन भइसकेको छ र अब हामीले कन्स्ट्रक्सन गर्न गइरहेका छौँ। अब यहाँ हेरौँ, सबभन्दा पहिले एउटा लाइन सेगमेन्ट खिचौँ। यो एउटा लाइन सेगमेन्ट भयो। अब यस पछाडि पोइन्ट बीमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गरौँ हैन, पर्पेन्डिकुलर यहाँ छ। त्यसको लागि पहिला पोइन्ट बीमा एक क्लिक गरौँ र यो लाइनमा कुनै पनि ठाउँमा एक क्लिक गरौँ। यो लाइन बस्यो। अब यस पछाडि यो जी लाइनमा चाहिँ एउटा पोइन्ट दिउँ, कुनै पनि ठाउँमा एउटा पोइन्टको लागि यहाँ आउँ, यहाँ पोइन्ट दिने, मानौँ म यहाँ दिन चाहन्छु हैन, यहाँ एक पोइन्ट दिउँ हैन। यो पोइन्ट दिइसके पछाडि अब एबीसँग प्यारलल हुने गरी अर्को एउटा लाइन सीबाट जाने गरी खिचौँ। यहाँ छ प्यारलल लाइन। सबभन्दा पहिला सीमा एक क्लिक गरौँ, त्यस पछाडि लगत्तै यो लाइनमा एक क्लिक गरौँ, यहाँ बस्यो। अब यस पछाडि पोइन्ट एबाट पर्पेन्डिकुलर लाइन हुने गरी एचमा जाने गरी एउटा खिचौँ पर्पेन्डिकुलर लाइन। त्यसको लागि पोइन्ट एमा एक क्लिक गरौँ, त्यस पछाडि यो लाइनको कुनै पनि एक ठाउँमा क्लिक गरौँ, यहाँ पर्पेन्डिकुलर लाइन भयो। अब यस पछाडि यहाँनिर चाहिँ एक पोइन्ट दिने, पोइन्ट यहाँ छ हैन, यो पोइन्ट भयो। अब यस पछाडि पोलिगन ड्र गर्ने, पोलिगनको लागि यहाँ छ, यहाँ क्लिक गरौँ, यहाँ एक क्लिक गरौँ, लगत्तै यहाँ एक क्लिक गरौँ, ल्याउने हैन, पोइन्ट बीमा एक क्लिक गरौँ, सीमा एक क्लिक गरौँ, डीमा एक क्लिक गरौँ। अब यस पछाडि यो बाहिरको लाइनहरू हामीले हटाउनुपर्छ। त्यसको लागि यहाँ आउँ, एक क्लिक गरौँ। अब यहाँ कर्सर राखौँ, राइट क्लिक गरौँ, सो अब्जेक्ट गरौँ, यहाँ कर्सर राखौँ, यहाँनिर कर्सर राखौँ, राइट क्लिक गरौँ, सो अब्जेक्ट, यहाँ कर्सर राखौँ, राइट क्लिक गरौँ, सो अब्जेक्ट। यसरी यो बाहिरको लाइन हट्यो। अब यस पछाडि यो एबी सेगमेन्टको हैन, बीसीको, डीसीको र डीएको चाहिँ हामीले मेजरमेन्ट दियौँ। त्यसैको लागि चाहिँ हामीले यहाँ आउने डिस्टेन्स अर लेन्थ छ हैन, यहाँ क्लिक गरौँ, यहाँनिर एक क्लिक गर्ने, यो लाइनमै आयो, यो लाइनमा एक क्लिक गर्ने, यो लाइनमा एक क्लिक गर्ने, यो लाइनमा एक क्लिक गर्ने। अब यिनीहरूलाई मिलाएर सारेर राख्नको लागि यहाँ एक क्लिक गर्ने, यसलाई यसरी राख्ने हैन, यसलाई पनि ड्र्याग गरेर यसरी राख्ने, यिनीहरू छँदैछ आफ्नो ठाउँमा। अब यस पछाडि यो भित्रको एङ्गलहरूको मेजरमेन्ट दिने। यो भित्रको मेजरमेन्ट दिनको लागि चाहिँ एङ्गलहरू दिनको लागि यहाँ आउँ, यो एङ्गलमा क्लिक गरौँ, यहाँ भित्र एक क्लिक गरौँ, सबै एङ्गल आइसक्यो, सबै 90 90 डिग्री आयो। अब यस पछाडि यिनीहरूलाई अलिक सारेर राख्नको लागि यहाँ क्लिक गरौँ र यहाँ चाहिँ अब कर्सर ल्याउने होइन, यहाँ यसलाई पनि यहाँ कर्सर ल्याएर मिलाएर राख्ने, यसलाई पनि यहाँ ड्र्याग गरेर राख्ने, यसलाई अब यो रह्यो, यसलाई पनि ड्र्याग गरेर राख्ने। एङ्गलहरू सबै 90 डिग्री आइसक्यो। अब यस पछाडि यो भित्रको एरिया कति हो त्यसको लागि हामीले यहाँ क्लिक गर्ने, यहाँ छ एरिया, यहाँ क्लिक गरौँ, यहाँभित्र एक क्लिक गरौँ, एरिया आइसक्यो होइन। यसलाई अलिक ठुलो बनाउनुको लागि अब यसलाई सारेर राखौँ होइन, यसलाई सारेर राख्नुको लागि यहाँ बिचमा राखौँ, एरिया आइसक्यो। अब यसलाई चाहिँ अब कलर गर्नको लागि मानौ म यो रङ कलर दिन चाहन्छु होइन, त्यसभित्रको चाहिँ अब यो भइसक्यो होइन। त्यस पछाडि अब ब्याकग्राउन्डको लागि यो दिन चाहन्छु होइन। यस प्रकार चाहिँ एबिसिडी एउटा तयार भयो। अब यसलाई टेस्ट गरौँ। यसलाई अब माउसको कर्सर मानौ यहाँ राखौँ होइन, यहाँ राखेर चाहिँ हामीले घुमाउँ, यसरी घुमाउने होइन। अपोजिट साइडहरू हेरौँ, सबै इक्वल इक्वल आएको छ। र माउसको कर्सर यहाँ एमा राखेर घुमाउँदा पनि हुन्छ।
यसलाई चाहिँ अब यहाँ बिचमा कर्सर राखेर ड्र्याग गरेर यहाँ पनि राख्न सकिन्छ। अब कन्स्ट्रक्सन अफ रेक्ट्याङ्गल लेखेर देखाउनको लागि टेक्स्टमा जाउँ हैन, यहाँ एक क्लिक गरौँ हैन। ओके, सरी, यो आयो हैन, मिडियममा छ, अलि ठुलो देखाउँ लार्जमा। अब यसको कलर यो राखिदिउँ, ब्याकग्राउन्ड कलर चाहिँ यो राखिदिउँ। अब यसलाई ड्र्याग गरेर यहाँ राख्न सकिन्छ अथवा यहाँ कुनै पनि ठाउँमा राख्न सकिन्छ। यस प्रकार यो टेक्स्टमा गएर हैन यसरी नै यो साइडहरूको मेजरमेन्टहरू पनि हामीले टाइप गरेर राख्न सकिन्छ र एङ्गलहरू पनि यसरी नै टाइप गरेर राख्न सकिन्छ।